कुलमान घिसिङ पुनर्नियुक्ति नहुनु भनेको प्रचण्डको विपरीत हो जस्तै देखिन्छ सर, अथवा प्रचण्डको पक्षभन्दा बाहिरको निर्णय हुनेछ।
प्रचण्ड आन्दोलन उठ्छ
जनताले चाहेको व्यक्ति प्रधानमन्त्रीले नचाहनुलाई कसरी हेर्न मिल्छ सर? प्रधानमन्त्रीले त जनताको आवाजलाई सम्बोधन गर्नुपर्ने हो नि त खास भन्ने भने।
हो यो जाने मतलब के त भन्दा यहाँ जनताको अवहेलनाको यही हो नि त अर्थ। यहाँ त जाने कुलमान घिसिङ सम्धि परेनन्, भान्जा परेनन्, ज्वाइँ परेनन्, पैसाको बिटो दिनै परेनन्। यहाँ त त्यो खेलमा यिनीहरू लागेको छ नि त। यिनीहरूले त तपाईँको के त भन्दा जनतालाई डेलिभर गर्ने कुरा होइन, सुशासनका कुरा होइन। अब तपाईँको अख्तियारमा चाहिँ भागभन्डाको कुरो छ, न्यायालयमा भागभन्डाको कुरो छ। अब तपाईँको प्रजातन्त्र हिँड्ने भनेकै स्वच्छ न्यायालय हो, संविधानको अक्षरशः पालना हो। अब त्यो कुरो यिनीहरूबाट भएन नि त।
सरकारको अनुकूल, प्रधानमन्त्रीको अनुकूल कुलमान घिसिङ हिँड्न नसकेका कारण उनी बहिर्गमन हुने बाटोतिर पुगेका हुन्।
किन उनले भनेको कुरो उनी जाने मतलब सबै कुरो नमान्दा रहेछन्, बुझाइए आउँछ। किनभने
उनको टिमभित्र पनि धेरै रुष्ट भएको भनेर बाहिर खबर आउँछ नि सर।
कसको टिममा होइन, टिममा त के हुन्छ भनेदेखि त्यसलाई हटाउन पाए आफू त्यहाँ पुगिन्छ भन्ने जसको पनि के त भन्दा जुङ्गाको लडाइँ हुन्छ।
कुलमानकै टिमभित्र कतिपय असन्तुष्टि भएका पनि छन् भनेर
त्यसमा पनि के त भन्दा अहिले मोटामोटी के देखियो भने ती काफ्लेजीदेखि बाहेक अरू मान्छे त म देख्दिनँ। ती काफ्ले कस्ता चाहिँ मान्छे रहेछन् भनेदेखि चाहिँ सक्षम मान्छेलाई राख्न जनताको आवाज यत्रो आइरहेको छ, जिद्दी किन गर्नु? उनी असक्षम भन्ने कुरा त प्रश्न भइसकेको छ नि त। हिजो लोड सेडिङ गरेर 18-18 घन्टा लोड सेडिङ गर्ने तिनी काफ्ले होइनन्। अनि त्यस्ता हरामी मान्छेले पनि यस्तो तर्क दिने हो,
मुकेश काफ्लेले लबिङ गरेका छन् भन्ने पनि खबर आउँछ।
पक्का हो। उनको त लबिङ छ, ऊ अहिले पनि लबिङ गरेर हिँडिरहेका छन् बजारमा भन्ने सुन्छु म। किनभने उनको खेलै त्यही रहेछ, लुट्नु मात्रै रहेछ। अनि लुट्नु अनि अलिकति राहत चाहिँ मतलब तपाईँको कोसेली लगेर दिनु। त्यो कारणले गर्दा मुकेश काफ्ले चाहिँ मतलब के त भन्दा यी दलालका चाहिँ प्यारा छन्। अब घिसिङ चाहिँ मतलब के त भन्दा त्यो छैन, त्यो देखिएन, उनको क्रियाकलापले गर्दा पनि त्यो देखियो। मूल्याङ्कनमा चाहिँ मतलब उच्च कोटिका भए। आगोमा घिउ हाल्ने काम नगरोस् सरकारले, कुलमानलाई पुनर्नियुक्ति गरिदिएर यो वातावरणलाई धमिलो नबनाओस्। किनभने जनताको जनलहर कुलमानको पक्षमा छ र जनविश्वास कुलमानको पक्षमा छ। तर
दोहोरिएनन् कुलमान घिसिङ प्राधिकरणमा भन्ने खबर।
यो मुलुकलाई अप्ठ्यारो मोडमा पुर्याएको परिस्थिति हो। त्यस्तो बेहाल स्थितिमा चाहिँ कुलमान घिसिङले विद्युत प्राधिकरणलाई एउटा राम्रो फेसमा पुर्याए र अब बङ्गलादेशमा विद्युत चाहिँ मतलब बेच्ने कार्यक्रम योजना पनि उनीको छ भन्ने कता कति देखेको थिएँ मैले। र कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नु आजको आवश्यकता हो भन्ने मेरो
नेपालमा के सबै जनता कुलमान घिसिङकै पक्षमा छन् त तपाईँलाई विश्वास लाग्छ त्यो कुरा?
एउटा सबै जनता भन्दा हेर्नुहोस्
सामाजिक सञ्जालको लहर बाहेक तपाईँले हेर्दाखेरि।
बहुमत मान्छे कुलमान घिसिङकै पक्षमा छ। अब बहुमतको त कदर गर्नुपर्छ लोकतन्त्रमा। बहुमत तपाईँको कुलमान घिसिङको पक्षमा छ, किनभने ऊबाट जनताले सन्तुष्टि पाए। त्यत्रो बेहाल भएको परिस्थितिमा इन्भर्टर किनेर दुनियाँ गरेर तपाईँको सोलर किनेर बेहाल भएर अँध्यारामा बस्न, खाना नपाएर मान्छेको बेहाल थियो नि। त्यो अवस्थालाई चिरेर निस्कियो नि त ऊ त। विश्वास जित्नु पऱ्यो नि जनताको, जनताको विश्वास जित्ने न नेतृत्व हुन्छ, जनताको विश्वास जित्ने न तपाईँको प्रमुख हुन्छ। तर प्रचण्ड त अब मोटामोटी के त भन्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीका कार्यकर्ता हुन् नि, उनको त त्यहाँभन्दा माथि हैसियतै छैन नि, उनले के गर्नै सक्दैन। उनलाई त तपाईँको उठबस गराउने सब गर्ने काम खड्गप्रसाद ओलीले गर्छ। कुलमानको पक्षमा जनताको लहर बनिसकेको छ। इभन तपाईँको मिडियाबाट चाहिँ मतलब तपाईँको व्यापकता भइसकेको अवस्था हो। र आज प्रत्येक नेपालीका कान कानमा यो कुलमान घिसिङ चाहिँ एउटा सक्षम व्यक्तित्व रहेछ भन्ने कुरा भइसकेको छ र उनीहरूलाई विश्वास जागिसकेको अवस्था छ। त्यो हुँदाखेरि त तपाईँको
वरिष्ठ पत्रकार सूर्य नेपाल सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद शेषमणिजी।
अब कुलमान घिसिङको दोस्रो कार्यकाल नथपिने प्राय निश्चित निश्चित भइसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ? केपी शर्मा ओली त चाहनु भएन नि त उहाँलाई कार्यकाल थप्नको लागि।
होइन, वर्षमान पुनले आज मात्रै तपाईँको यो इस्युलाई मन्त्री परिषदमा टेबुलेसन गर्ने भन्ने मैले हिजो मिडियामा पढेको थिएँ। तर यो देशमा कुलमान जस्तो सक्षम व्यक्तित्वको मूल्याङ्कन नहुनु भनेको यो हाम्रो यो नेपाली जनताको उपहास हो, जनादेशको अवहेलना हो र मुलुकको राजस्वमा फेरि मुलुकमा चाहिँ अँध्यारो छाउनु हो। यसरी हेर्दा आउँदा के देखिन्छ भन्दा असल मान्छेहरूलाई जस्तो महावीर पुनलाई तपाईँको अहिले यस्तो क्राइसिसमा म गर्छु, म कोरोनाको विषयमा मैले खोज गरिरहेको छु, म गर्छु भनेर उनीलाई चाहिँ प्राथमिकता दिएको छैन सरकारले। तर झलनाथ खनाललाई अंशमा 72 लाख रुपियाँ, 72 करोड रुपियाँ दिएर तपाईँको के त भन्दा यो सर्प दंश स्थापना गर्नलाई राहत दिएको छ। त्यस्तै अब भीमरावल धेरै चोरीफुरी गर्थे पहिले, राम्रै नेता हुन् भन्ने लाग्थ्यो, उनी पनि अहिले उनको मन्त्री परिषदमा कता लाने भनेर उनको पनि मुख बुझो छ। त्यस्तै चाहिँ मतलब अंश भाग खोज्ने मान्छेहरूको लडाइँ छ अहिले यो मुलुक लुट्नका लागि। यी डेलिभर जनतामा दिने होइन, जो जसले हिजो चाहिँ पार्टी सञ्चालन गरिरहेको थिए तिनीहरूले नि यो मुलुकलाई लुट्नको लागि एकदम लागि परेका छन्। त्यसमा कुलमान घिसिङ ज्वाइँ पनि परेन, सम्धि पनि परेन र मुठो दिने पनि परेन। यहाँ खेल के त भन्दा कि त नाताको छ कि त मुठाको छ। त्यसैले यो हाम्रो लोकतन्त्र लुटतन्त्रमा परिभाषित भयो।
लोड सेडिङको अन्त्य गर्न कुलमान घिसिङ आवरणमा देखिए पनि पर्दा पछाडि धेरै नायकहरू थिए, तर कुलमानले सबै जस लिए भन्ने असन्तुष्टि त प्रधानमन्त्री केपी शर्मा ओली सहित टिमलाई छ नि त।
यसो भन्दा रहेछन् त्यो के भनेदेखि हो, टिम बेगर त केही हुँदैन, त्यसमा प्रश्न छ। तर के त भन्दाखेरि निर्देशित त्यो प्रमुख जुन छ त्यो त्यसमा इमान्दारिता हुनुपर्छ। कार्यकारी प्रमुख अर्थात् निर्देशकको अहम भूमिका हुन्छ। ऊ चाहिँ नि कुलमान घिसिङले इन्डियाबाटै ल्याएर भए पनि त्यतिखेर इन्डियाबाट ल्याए, उसले आफै साखारेको छ र काफ्लेजीले पनि जाने मतलब के त भन्दा कुलमानको एक्लो प्रयासले होइन भनेका छन्,
भारतले निर्यात नगरेको भए त्यो पनि सम्भव नहुन सक्छ।
त्यो यथार्थ हो। तर निर्देशन गर्ने जुन जाने मतलब कार्यकारी प्रमुख जुन छ त्यो इमान्दारिता भएपछि यसरी त्यसको रिजल्ट यसरी आउँदो रहेछ। त्यो इमान्दारिताको कसीमा कुलमान घिसिङ निस्किए। उनले चाहिँ मतलब लोड सेडिङ अन्त पनि गरे, लागेको कर्जा पनि तपाईँको चुक्ता गरे र अहिले आएर विद्युत प्राधिकरणलाई 10-11 अरब खरब आम्दानीको चाहिँ स्रोत बनाइदिए। यो त नेपालको एउटा चाहिँ राम्रो उपलब्धि हो नि त, यो नेपाली जनताको अर्थात् यो व्यवस्थाकै उपलब्धि मान्नुपर्ने हो नि त। तर अब यो व्यवस्थाका मसियाहरूले व्यवस्थै खाइसकेको परिस्थिति छ। अब संविधान आफै निर्माण गर्ने, संविधानको धारालाई चाहिँ आफै उपहास गर्ने यस्तो परिपाटी हुँदाखेरि यो मुलुकमा यो लोकतन्त्र गणतन्त्र मात्र बोर्डको भयो, जनताको भएन, जनतामा डेलिभर भएन, जनता थुनेको छ, जाने मतलब घर घरमा बन्दी बनाएको छ, लुटेको छ, अनि तँलाई पुगेन र मलाई पुगेन भनिएको छ। आपसमा जाने मतलब के त भने कुर्सीको होडचडी छ, घोडचडी छ। अनि यसैले गर्दा यो मुलुक बर्बादीतिर गइरहेको विद्यमान परिस्थिति हो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रष्ट रूपमा भन्नुभएको छ एकै व्यक्ति दोहोरिरहन हुँदैन भनेर भन्नुलाई गलत तरिकाले हेर्न मिल्छ सर? मौका एउटैले मात्र पाउनुहुन्न, सबैले मौका पाउनुपर्छ भन्नेलाई पनि त सही कोणबाट हेर्न सकिन्छ कि सकिँदैन?
कार्यक्षमतामा मौका हुँदैन। जसको कार्यक्षमता छ, जो मूल्याङ्कन
कुलमान घिसिङभन्दा नराम्रो आउँछ भन्ने ग्यारेन्टी छ र राम्रो पनि आउन सक्छ,
होइन त्यो आउन सक्छ भनेको त काल्पनिक कुरा हो। ऊ त तपाईँको के त भन्दा प्रमाणित भएर निस्किए नि त।
प्रमाणित हो कुलमान घिसिङ त।
अब प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो बोल्नुपर्छ, उनी चाहिँ झापाको सुरुमा 6 नम्बर क्षेत्रमा उम्मेदवारी दिएका थिए 48 सालमा, अब ती मात्रै किन दिन्छन् त? र एकपटक मात्रै, एकपटक प्रधानमन्त्री भएका दोहोरिएर प्रधानमन्त्री कसरी हुन्छन्? अब झलनाथ खनाल दुईपल्ट भए सबै प्रायः दुईपल्ट चारपल्ट भइरहेका छन् भने उसलाई कार्यकाल चाहिँ मतलब अरू थपिदिनलाई, एउटा विश्वासको पात्रलाई थपिदिनलाई चाहिँ के आपत्ति पर्छ?
कानुनले कुनै छेकबार लाउँदैन यो विषयलाई।
लाउँदैन।
फेरि
यो विषयलाई कानुनले छेकबार गर्दैन। अब कानुन त यिनीहरूले जे भन्यो त्यही हुँदो रहेछ। अब यहाँ कानुनै छैन, अनि कानुन नभएको देश हो यो। किनभनेदेखि संविधान आफै लेख्छन्, आफै धारा फ्याँक्छन्। हारेको मान्छेलाई चाहिँ जनताबाट चाहिँ अनुमोदन नभएको मान्छेलाई लिनु हुँदैन भनेर भनेको छ संविधानले। लिइराखेका छन्, नारायण काजीलाई लिइरहेका छन्, त्यस्तै 5-6 जना मान्छे छन्। हाम्रो झापाकै विष्णु प्रसाईलाई पनि लिएको छ, यस्तै यस्तै 8-10 जनाले लिइसकेका छ। त्यसो हुँदाखेरि लोकतन्त्रको जरैदेखि उखेलेर फ्याँक्ने काम यिनीहरूले गरे। प्रजातन्त्रको नर्म्समाथि यिनीहरूले के त भने धावा बोले र प्रजातन्त्र यो देशमा नाम मात्रको छ, यो जनतालाई देखाउने छ, लुटतन्त्र छ, यहाँ आफन्त नातातन्त्र छ, तपाईँको झोडातन्त्र छ, यस्तो छ। त्यसो हुँदाखेरि
प्रचण्ड पक्षधर नेताहरू कुलमान घिसिङको सपोर्टमा देखिएको हो सर,
होइन भनिन्छ त्यस्तै मिडियामा मैले त्यही देखेको थिएँ, वर्तमान पुनले चाहिँ आज चाहिँ कुलमान घिसिङलाई नै चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भनेर लिएर जाने, प्रस्ताव लिएर जाने मन्त्री परिषदमा भन्ने खालको मिडियामै देखेको मैले।
वर्षमान पुनको पनि चाहना हो।
त्यो छ अरे। तर मलाई लाग्छ यी सबै पात्रहरू अहिलेको व्यवस्थाको लागि अभिशाप भए। अब यो मुलुकलाई निकास दिनको लागि एउटा गहिरो चिन्तन नगरी हुँदैन। यो देशको चाहिँ निर्माणकर्ता राजा, सेना र नेपाली जनता मिलेर आफ्नो पहिचान सहितको व्यवस्था चाहिँ नल्याएसम्म यो देशले निकास पाउँदैन।
एउटा कुरा कोट गर्न चाहे सर, कुलमान घिसिङले कामभन्दा हल्ला बढी गरे र सामाजिक सञ्जाल मार्फत सरकारलाई दबाब दिने काम गरे भन्ने आरोप लगाएको देखियो नि त प्रधानमन्त्रीबाट।
होइन, तपाईँ कुलमान घिसिङले जा इन्टरभ्यू ले भनेर आउनुभएको हो र? त्यो त जनताले के त भन्दा जनादेशको विपरीत चाहिँ मतलब बोल्न सरकारलाई छुट छैन क्या लोकतन्त्रमा। किनभने उनी पनि यही चाहिँ प्लेटफर्मबाट चाहिँ उठाएर जिम्मेवार निकायमा पठाएका व्यक्ति हुन्। जनताले त्यो तँप्रति चाहिँ विश्वास छ है, तिमीप्रति चाहिँ विश्वास छ है भनेर पठाइएका व्यक्ति हुन् जति पनि नेता छन्। तर उनीहरूले जनतालाई विश्वासघात गर्नु भनेको जनादेशको अवहेलना हो। यो काम गरिराखेका छन् नि त नेताहरूले। जस्तो तपाईँको के त भन्दा जति पनि देखिएका नेताहरू छन् सबैले त्यही गरिरहेका छन्। अब यहाँ कोरोना कहरमा तपाईँको वास्तवमा अब त्यो ओम्नी समूहले त्यत्रो लुट्यो,
प्रधानमन्त्रीले नागरिक सरकार बन्छ, कुनै पनि जनताहरू पीडित हुनु पर्दैन भनेर भन्नुभएको थियो हिजोको दिनमा।
नागरिक सरकार कहिले बन्छ?
अहिले नागरिकले अनुभूति गरेका छन् नागरिक सरकार बनेको भनेर।
बिल्कुल छैन। यो नागरिक सरकार होइन, यो माफियाको सरकार हो। 16-17 जना ठेकेदारले चाहिँ मतलब के त जता हिँडा त्यतै हिँड्ने, अनि विदेशले चाहिँ मतलब तपाईँको जता डोनेसन गर्छ त्यतै कुद्ने, जनतालाई कुल्चिएर रैती बनाउने, दास बनाउने, यस्तो परिपाटी छ। कहाँको चाहिँ जनताको कुरा छ? यो जनता त छँदै छैन, छन् तिनै चाहिँ मलाई लाउके छन्, दलाल छन्। जनतालाई त सबै तपाईँको अवहेलना गरिएको छ। जनतालाई के दिए यिनीहरूले?
तपाईँ त प्रधानमन्त्रीको छिमेकी, एउटै जिल्लामा बस्नुभयो।
प्रधानमन्त्री पहिले चाहिँ एउटै जिल्लाको मान्छे हुँ। अहिले उनी चाहिँ भक्तपुरमा छ उहाँको बसोबास। अब पहिले चाहिँ मतलब 34 सालदेखि अलिअलि हल्का फुल्का गर्दै जब चाहिँ मतलब तपाईँको जेलबाट मुक्त हुनुभयो, मुक्त भइसकेपछि 34 सालदेखि राजनीतिमा जब आएपछि म पनि झापा जिल्लामै कर्मस्थल बनाएर पत्रकारिता गर्ने हुँदाखेरि मेरो अलिकति उहाँको राम्रो परिचय त नभनौँ, बोक्रे बोक्रे उहाँको विषयमा धेरै कुरा म जान्दछु।
अब टु the point जाँदा सर, जनताको रोजाइ भनेको यति बेला कुलमान घिसिङ हो, यसमा दुईमा छैन। अथवा धेरै जनताहरूले कुलमान घिसिङ नै पुनर्नियुक्ति हुनुपर्छ भन्ने त्यो मान्यता राखेका छन्, ताकि भोलिको दिनमा हामीले विद्युत प्राधिकरणमा कुनै पनि किसिमका अनियमितता नहोस् भन्ने त्यो ग्यारेन्टी गर्नको लागि। कुलमान घिसिङ सम्भवतः नियुक्ति नभएपछिको अवस्था तपाईँले कस्तो देख्नुहुन्छ?
अब कुलमान घिसिङ यस्तो छ, के छ भने यो सरकार जनादेश प्राप्त जनताबाट निर्वाचित सरकार हो भने जनताको आवाजलाई लत्याउनु हुँदैन। कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर्नुपर्छ। यदि भएन भने यसको विरुद्धमा जनता उत्रिन्छ, किनभने जनताको चाहना विपरीत जाने नेतृत्वकर्ताले नेतृत्व गर्न पाउँदैन। भोलि खैर कुलमानभन्दा पनि गतिलो आओस्, तर अहिलेको यो इस्युमा कुलमानको विषयमा जुन माहौल बढेको छ, यो माहौललाई चाहिँ तपाईँको कुल्चिन मिल्दैन। त्यसले सरकारलाई ठुलो असर गर्छ र उसको छवि बिग्रिन्छ।
तर जनमतको अवज्ञा गरेको देखियो नि त अहिले प्रष्ट रूपमा भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै व्यक्ति दोहोरिनु हुँदैन, काममा प्रमाणित देखाए पनि अथवा उनी प्रमाणित व्यक्ति भए पनि उनको अनुसार त जानु भएन त्यो प्रधानमन्त्रीको, जनताको जनमतको कदर नभएको हो।
यस्तो नि त पहिले यस्तो नि त लोकतन्त्रमा आफू पहिले क्लियरिफिकेसन हुनुपर्छ, ऊ देखिनु पर्यो नि, त्यो कसीमा उत्रिन सक्नु पर्यो नि। आफू चाहिँ दुई दुई पटक प्रधानमन्त्री हुने अनि सक्षम व्यक्तिलाई चाहिँ मतलब कुनै पनि कार्यलाई पुनर्नियुक्त गर्न किन नमिल्ने? उनको टिमको मान्छे प्रायः प्रायः डबल डबल भइरहेछन्। यो कुन सा चाहिँ मलाई एउटा तपाईँको विद्युत प्राधिकरणको निर्देशक त हो, दोहोरिनु हुँदैन, त्यसलाई त्यत्रो इस्यु किन बनाउने? राष्ट्रिय त चाहिँ जो राजस्व अथवा विद्युत प्राधिकरणलाई चाहिँ मतलब तपाईँको यो तहमा पुर्याउने जुन हरकत उनले राखे, अब तिनलाई त चाहिँ पुरस्कार स्वरूप थपिदिनु पर्ने कुरा हो।
अलिकति कुलमानलाई नायक बनाउने प्रयास भयो, कुलमानले मात्रै होइनन् यो काम गरेका, विद्युत प्राधिकरणमा भएका अनियमिततादेखि लिएर सबै काम रोक्नको लागि अथवा देशलाई उज्यालोतर्फ डोराउनको लागि कुलमानलाई बढी फोकस गरियो अथवा बढी एउटा सामाजिक सञ्जाल मार्फत हिरो बनाइयो भन्ने तर्क पनि उठ्छ नि सर।
होइन, त्यो के छ भने नि तपाईँको मलेसिया महाथिर भन्नेले मलेसियालाई जुन हिसाब किताबको अगाडि बनाए उठाए महाथिरले, त्यस्तै के भने जो मान्छे चाहिँ सक्षम छ त्यसको मूल्याङ्कन हुन्छ नि त यार।
मोहम्मद माथिर
त्यसलाई मूल्याङ्कन नगर्ने हो भने सरकारको औचित्य के? अनि जनताको जनादेशको चाहिँ मतलब लत्याउनु हो भने त त्यसको औचित्य के? त्यसैले के भन्छु भने कुलमानलाई पुनर्नियुक्ति गर्नु यो सरकारको पक्षमा पनि छ र जनताको पक्षमा पनि छ।
नगर्नु,
नगर्नु त जनता उत्रिन्छन् सडकमा, किनभने विविध कुराहरू हिजो यिनीहरूले दिएका नाराहरू आदि इत्यादि कुराहरूलाई मध्यनजर गरेर आज जनताको माहौल के छ भने वान साइडेड भइसकेका छन्। अनि उनको लोकप्रियतालाई छास्नका लागि यिनीहरूले बहुत कुछ गरिराखेका छन्। तर जनताको मथिङ्गलमा परिसकेको मान्छे कसैले चाहिँ तपाईँको दबाउँदा दबिँदैन,
कुलमानको ठाउँमा अर्को व्यक्ति आउँछ भने त्यो जनताको इच्छा विपरीत हुन्छ, त्यही हो?
विपरीत विपरीत हुन्छ, निश्चित रूपमा उठ्छ, जनताको आवाज उठ्छ।
जनता ओर्लिन्छन्, त्यही हो?
बिचरा यिनको फेरि के रहेछ भने यी रामेछापमा जन्मेका न कहाँ रहेछन् यो जनजातिका मान्छे, उनी क्रियाशील मान्छे, यिनको पक्षमा जनलहर व्यापक उठेको छ। अब मुकेश काफ्लेले त्यहाँ टाङ नअडाउनु, एक कार्यकाल सुभाष घिसिङलाई के अरे घिसिङलाई दिनु र कुलमान घिसिङलाई दिनु र आफू चाहिँ बरु उसको सहयोगको रूपमा बस्नु चाहिँ आज मुलुकको कल्याणको निमित्त हुनेछ र नेपाल विद्युत प्राधिकरणको पनि कल्याणको निमित्त हुनेछ।
होइन, सरकारले जनतालाई ग्यारेन्टी दिन सक्यो भने अथवा जवाबदेही भयो भने कुलमान घिसिङ नरहेको खण्डमा पनि नेपालमा अब लोड सेडिङ हुँदैन, लोड सेडिङको अन्त्य भइसक्यो भन्ने त्यो प्रत्याभूति गर्यो भने कुलमान घिसिङ नहुँदा पनि केही फरक पर्छ र?
होइन, सरकारले त डेलिभर गर्नु, सरकारले जनविश्वास लिने त कामै कुनै गरेको छैन नि त अहिलेसम्म। कुन गरेर देखायो भन्नुहोस् न तपाईँ।
होइन, कुलमान घिसिङ नभए पनि नेपालमा अबदेखि लोड सेडिङ कहिले पनि फर्केर आउँदैन अथवा त्यो लोड सेडिङको अन्त्य भइसक्यो भन्ने त्यो प्रत्याभूति गरेको खण्डमा अर्को व्यक्ति किन नआउने भन्ने प्रश्न पनि उठ्छ नि त लोकतन्त्रमा।
होइन, प्रश्न उठ्छ, तर के त भन्दा लहर चल्यो नि त, जनताको जनविश्वास जित्यो नि त कुलमान घिसिङले।
अर्कोले पनि जित्न सक्छ, त्यो त चान्स छ नि त।
ए बाबा, यो चाहिँ नि मतलब के त भने यो कार्यकाल एक कार्यकाल थपिदिँदा के आपत्ति भयो त? उनको के खेतबारी जान्छ? सक्षम मान्छेलाई चाहिँ नि तपाईँको उनको बासै उठ्ने त होइन,
होइन, अर्को सक्षम व्यक्तिलाई पनि मौका दिनु पर्यो भन्ने मान्यता हो कि
मौकाको कुरो होइन नि त। यहाँ त मौका के त भन्दा ल एन्ड अर्डर होइन, ल एन्ड अर्डर र तपाईँको चुस्त दुरुस्त पारदर्शी ढङ्गले चाहिँ नि विद्युत प्राधिकरण चाहिँ मतलब सफल हुनु नै यो सरकार सफल हुनु हो नि त।
अवसरलाई ग्र्याब गर्न सक्नु पर्यो उसले पनि।
आफू सफल हुने बाटोमा चाहिँ किन यिनीहरूले टाङ अडाउँछन्, यो प्रश्न हो नि त। त्यसैले गर्दा म के भन्छु भने फेसमणिजी, कुलमान घिसिङलाई एक कार्यकाल थपिदिनुपर्छ यो सरकारले, किन लोकप्रियता उनले धेरै हासिल गरे। जुन लोड सेडिङले चाहिँ तोबा तोबा भएको नेपाली जनताको त्यसलाई चिरेर लागेको कर्जालाई चाहिँ चुक्ता गरेर जुन चाहिँ मतलब 10-11 खरब रुपियाँ चाहिँ आम्दानी बनाए, त्यो नै उनको एउटा प्रमाणपत्र हो। प्रमाणपत्र चाहिँ मतलब अन्त खोज्न जानु पर्दैन कुलमानको विषयमा।
अब विद्युत प्राधिकरणभित्र कुलमान घिसिङ भन्दा पनि सक्षम अथवा सिनियरहरू उनीप्रति रुष्ट भएको कारण यो उठिरहेको छ यो द्वन्द्वभित्र।
त्यो काल्पनिक कुरा गरेर भएन नि। सक्षम होलान्, नहुने छैनन्, हुँदैनन् भन्ने कुरो होइन, सक्षम होलान् धेरै, होइन धेरै होलान्, सक्षम होलान्, तर ऊ त कसैमा उत्रिएर देखिए नि त, उनीप्रति विश्वास भयो नि त, जनविश्वास भयो नि त।
उनीहरूभन्दा कुलमानभन्दा सिनियरको दबाब पनि छ भन्ने भनिन्छ।
जनविश्वास भएको व्यक्तिलाई तपाईँको ताछेर फ्याँकेर त्यसलाई चाहिँ सेडोमा हालेर अब आउने चाहिँ मतलब अब आउने भनेको त यी त खाते हुन्, यी सबै खाने मात्रै कुरो छ खालि, हेर्नुहोस् खालि लुट्ने खाने मात्रै छ। अनि कसरी विश्वास लिने? जनताले जनविश्वास गुमाएको छ, कुलमानले जनविश्वास गुमाएको छैन। जनविश्वास जसले लिएको छ हो त्यो मान्छेलाई महत्त्व दिनुपर्छ।
होइन, जनविश्वास प्राप्त गरेको व्यक्ति जिन्दगीभर पनि त बस्नु भएन नि त आफ्नो ठाउँमा, पदमा।
बस्छ बस्छ। तपाईँको के त भन्दा के तपाईँ हेर्नुहोस् त, होइन एकतन्त्री हुँदैन कसरी हुन्छ?
एकतन्त्री हुने भयो नि त त्यो त।
तपाईँको चाहिँ मलाई जिन्दगीभरि चाहिँ राष्ट्रपति बन्ने भनेर राष्ट्रपति पुटिनले चाहिँ निर्णय गरिसकेका छ, सी जिनपिङले गरिसकेका छ, किन हुँदैन?
त्यो त विश्व राजनीतिलाई निहाल्नु पर्यो।
सक्षम नेतृत्व, सक्षम व्यक्ति हो भनेदेखि जिन्दगीभरि दिनुपर्छ, तर सक्षम हुनु पर्यो नि, ऊ निस्किनु पर्यो नि। त्यसरी त्यो अवस्था रहेन अरूमा। र अहिलेको परिस्थितिमा यो आगोमा घिउ हाल्ने काम नगरोस् सरकारले। कुलमानलाई पुनर्नियुक्ति गरिदिएर यो वातावरणलाई धमिलो नबनाओस्, किनभने जनताको जनलहर कुलमानको पक्षमा छ र जनविश्वास कुलमानको पक्षमा छ। मेरो यही अनुरोध हो।
अब मन्त्री परिषदको बैठकले जे पनि निर्णय गर्न सक्छ।
त्यो त अब उनीहरूको निर्णय हो होइन, मन्त्री परिषदको बैठकले गर्ने निर्णय हो भने त्यो हामीले आकलन गर्न सक्दैनौँ, उनीहरू बिचमा हुने कुरा। तर
दोहोरिएनन् कुलमान घिसिङ प्राधिकरणमा भन्ने खबर नआउला भन्न सकिँदैन।
त्यो पनि आउन सक्छ, तर त्यो नगर्नु बेहतर हो। निर्णय भने त जे पनि हुनसक्छ नि त। र के हो भने त्यो उनीले जित्या छन्, अनि त्यसलाई चाहिँ मिनिमाइज गर्नु सरकारले हुँदैन।
कुलमान घिसिङ पुनर्नियुक्ति नहुनु भनेको प्रचण्डको विपरीत हो जस्तै देखिन्छ सर, अथवा प्रचण्डको पक्षभन्दा बाहिरको निर्णय हुनेछ।
प्रचण्ड ओलीको कुरो रहेन यहाँ, यहाँ सक्षम चाहिँ मतलब कार्यकारी प्रमुखको कुरो हो, जसले जनतालाई डेलिभर गर्छ आफ्नो विभागमा रहेर।
तर प्रचण्डको चाहना त उनी पुनर्नियुक्त हुनुपर्छ भन्ने छ नि त।
होइन, प्रचण्डको चाहना को होला, अब त्यो त्यसलाई मूल्याङ्कन गरे होला। सबै काम प्रचण्डले खराब गर्छन् भन्ने पनि छैन, कतिपय त राम्रै पनि गर्लान् हो। यो कुलमानलाई पहिले सुरुमा प्रचण्डले नियुक्ति दिएका हुन् भन्ने चर्चा छ, कुरा छ। यो इस्यु राम्रो बन्यो,
प्रचण्डकै चाहनामा कुलमान घिसिङ नियुक्ति भएका थिए।
नियुक्ति भएको भन्ने यो इस्यु राम्रो बन्यो, फरक त्यति हो। तर प्रचण्ड त अब मोटामोटी के त भन्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीका कार्यकर्ता हुन् नि, उनको त्यहाँभन्दा माथि हैसियतै छैन नि, उनले के गर्नै सक्दैन। उनलाई त तपाईँको उठबस गराउने सब गर्ने कामै खड्गप्रसाद ओलीले गर्छ। उनी आत्मसमर्पण गरेका मान्छे, अब उनीबाट के आशा गर्ने?
ठिक छ, अन्तिम भागमा छौँ सर। जाँदा जाँदै कुलमानको पक्षमा रहेका जनता अथवा कुलमान पुनर्नियुक्ति हुनुपर्छ हुनु हुँदैन भन्ने धारणासहित बिदा हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो भनाइ के भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकलाई सपना बाँडेर विदेशीका दलालहरूले मुलुकलाई एउटा चाहिँ मतलब नर्तकमा डुबाए। अब तपाईँ हामी सबैले एकमत भएर राजा सेना र नागरिक भएर चाहिँ यो मुलुकमा पहिचानसहितको व्यवस्था स्थापना गर्नुपर्छ। यो विदेशीले थोपरेको गणतन्त्रलाई बिदा गर्नुपर्छ। यही भन्दै म यहाँहरूसम्म सम्पूर्ण
हस्, विचारको लागि अग्रज पत्रकार सूर्य नेपाल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।